मेरो वास्तविक परिचय भनेको मेरो घर लाजिमपाट, म त्यहाँ हुर्की बढी हैन। अब त्यसपछि मेरो आफ्नो ध्यान ज्ञान कर्म लाग्ने भनेको 20 वर्ष उमेरदेखि स्टार्टिङ गरेँ। अहिले म 58 वर्ष पुगेँ। तर अब यसमध्ये भित्रमा चाहिँ मैले आफ्नो धेरै कर्महरू पुरा अध्ययन गरेर नै मैले आफूलाई यो बाटो आएको हो। र तर मेरो कलाकारिता भनेको पहिलेदेखि बच्चादेखि नै धेरै थियो। अब देउसी भयो अनि पतुर्नी भने के हो भने छोडेर जाने चिजलाई पतुर्नीमा गन्दो रहेछ क्या। जो काम नलाग्ने चिजलाई पतुर्नी भन्ने, पतुर भन्ने रहेछ। जस्तो अब मसँग भएको एउटा चिज अब जुत्तै फाट्यो, हे जुत्ता त पतुर भएछ हैन, त्यो भयो। पतुर धेरै चिजमा गनिन्छ।
अनि
जस्तो हरेक कुराहरूमा पतुर गनिन्छ कि जो लस चिजलाई चाहिँ पतुर गन्दो रहेछ भन्ने। अनि त्यही एउटा चाहिँ अब मान्छेले कुनै युट्युबमा मलाई सोध्यो क्या, अब मलाई त प्रेम गर्नुभएको छ कि छैन पनि भनी सोध्यो क्या, तपाईँले सुन्नुभयो होला यो कुरा होइन। अनि मैले सोधेँ, म साधुलाई यस्तो क्वेसन्स गरेँ अहिले होइन, एउटा सन्त मान्छेलाई, म शान्ति बसिया मान्छेलाई यसले सन्त शान्ति साधु भनेको सन्त हो। अनि त्यस कारण यसले मलाई यस्तो क्वेसन्स गर्यो, बा ल ठिक छ, त्यसो भए यसको पनि एन्सर दिनु पऱ्यो, जोकिङ हानिदिनु पऱ्यो यसलाई। अब म सहरको मान्छे फ्यान्टा लभ त हजारले गरेर हुन्छ नि होइन, ए फ्यान्टा लभ थियो एउटा पतुर्नी दिएको त्यही हो एउटा जस्तो क्वेसन। मेरो लाइफमा मैले देखेको कुराहरूलाई नै मैले यो तपाईँहरूलाई स्फूर्ति दिइरहेको छु। के भनेदेखि मेरो पनि बच्चामा म देउसी खेल्न जान्थेँ क्या, त्यस्तै बिग्रिया उपद्रवहरू चाहिँ नाच न नाची छ्याम्मा छ्याम्मा दिने, पैसा झिक्ने, उसलाई यसो यसो गर्ने क्या। अब एउटा भतुवाले चाहिँ बोकेर नै गइदिएको पनि देखाएको छु। त्यो बेला अब हामी फुच्चे थियो, बोल्न पनि सकिएन होइन। अब त्यस्ता त्यस्ता कर्म हुँदो रहेछ। अनि त्यही सम्झेर नै मैले के सोध्छु, अहिले पनि त्यस्ता कर्महरू छन्। तास खेलिरहेको हुन्छ उनीहरू कोठाभित्र हो, अब बाहिर अब देउसी रे भैली रे भन्छ, ऊ यसो हेर्छ, हो चुवाक रहेछ नि, दिने, अलि तरुनी आयो भने दिने के अब भतुवा। अब उसले के भने, ओहो यो त भैलो हो, लक्ष्मी आएको छ मेरो घरमा, नसोच्ने क्या। रक्सी खाइरहेको हुन्छ मान्छेहरू, विभिन्न चाहिँ सोच विचारमा बसिरहेको हुन्छ, कोही पैसा हारेर टेन्सनमा बसेको हुन्छ, कोही के गरिरहेको हुन्छ। त्यस कारणले अबुझ बालबालिकाहरू पनि हुन्छन्। अब जस्तै के सबै घरै घर भन्ने हुँदैन, घर ऊ उहाँ पर हुन्छ, देउसी खेल्न पुगे भैलो खेल्न पुगिरहेको हुन्छ। त्यस कारणले आफ्नो चेली बेटीलाई भाइबन्धु भने त केटा मान्छेसँग त अब हामी पनि भन्न चाहन्छु समस्त इटरीवासीलाई कोटी कोटी प्रणाम, कोटी कोटी दण्डवत छ।
गर्दछौँ।
र अब यही एकदम छेउमै छन् हाम्रा चाहिँ अब रमाइला दिनका दिन, जस्तो एकले अर्कालाई टिका लाउने दाजुभाइ दिदीबहिनीको सम्बन्ध होइन, सधैँ भइरहोस्, टिका लगाइरहन् देशभरका वासीहरू। नभए पनि कसैलाई बहिनी बनाएर निधार खाली नराखौँ होइन, यो ट्रेडिसनललाई चाहिँ राखी नै राखौँ। अनि मजाले रमाइलो देउसी भैलो खेलौँ। अनि म यो पनि भन्दछु कि आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनी मान्ने जुन्ने गर्ने व्यक्तिहरूदेखि लिएर सानो भाइ दिदीबहिनी नानीहरूलाई पनि म यो भन्छु, रमाइलो गरौँ, ह्याप्पी दीपावली मान्दै सुख शान्तिले आउँदो दिन ट्रेडिसनललाई खडा गरिराखौँ र यो प्रोग्रामलाई पनि जहिले पनि अगाडि बढिराखौँ। र म सर्वप्रथम यो पनि भन्न चाहन्छु नि अर्को बुल्स 11 टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूको सक्रियता देखेर म सायद भुल्नै नसक्ने जस्तो छु, किनभने अब इटरीमा चाहिँ कैयौँ क्लबहरू छन् यस्ता देखाएको छु मैले अन्त अन्त ठाउँहरूमा, तर इटरीमा चाहिँ यस्तो सरसफाइ युवाहरूले 11 बुल्स गेम भन्ने जुन छ यो टिमको होइन, बुल्स 11 टिम जुन छ, उहाँहरूको चाहिँ बहुत।